बुझे हुन्छ ओलीको कटाक्ष गर्ने माधव र प्रचण्डले बुझे हुन्छ।
किनभने उहाँहरूको नेतृत्व स्वीकार गर्नुभन्दा त केपीकै नेतृत्व जे भए पनि स्वीकार गरेर जानु ठिक भइहाल्छ नि, त्यो ठानिहाल्नुहुन्छ नि उहाँहरूले।
त्यही त मुकुन्द न्यौपानेले भने बरु शिथिल हुन चाहन्छु, केपी ओलीको नेतृत्वमा बरु शिथिल हुन चाहन्छु, एमाले छोड्न चाहन्न भने उनले।
होइन, त्यस्ता धेरै त्यस्तो मानसिकता उहाँहरूको त रगत पसिना परेको छ नि त पार्टीमा, होइन?
बरु राजनीतिबाट शिथिल हुन चाहन्छु।
त्यसैले अब जो एमालेमा हुनुहुन्छ अहिले यति बेला, त्यो पराजित पक्ष विजयी पक्ष जोसुकै होस्, उनीहरूको स्कुलिङलाई अध्ययन गर्दा, उहाँहरूको सोचलाई चाहिँ नि अध्ययन गर्दा अब त्यो चाहिँ प्रचण्डहरू, बाबुरामहरू, यो माधव नेपालहरूलाई नेता मानेर अगाडि जाने त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुहुन्न। त्यो सम्भावना धेरै कम, धेरै कम।
त्यसो भए माधव नेपाल र प्रचण्डको चाहिँ सहयात्रा सहकार्य कति समय होला त?
उहाँहरू दुईजनाको
स्कुलिङ फरक भन्नु तपाईँले, त्यो पनि एमाले स्कुलिङ हो माधव नेपालहरूको पनि।
होइन। प्रचण्डजीको त आफूलाई सजिलो हुँदाखेरिमा मिल्ने हो, आफूलाई अलिकता असहजता हुन थाल्यो भने तपाईँ छुट्टिनुहोस्, तपाईँ जानुहोस्, तपाईँ अर्को पार्टी बनाएर जानुहोस्, तपाईँ यहाँबाट निस्किनुहोस् भन्न थालिहाल्नुहुन्छ नि।
जस्तो जनार्दन शर्मा लगायत भन्नुभयो लगायत थुप्रै।
उहाँलाई जनार्दन शर्मा मात्र होइन।